देख्न सक्नुहुन्छ गाइजहरू, एकदम गर्मी छ, त्यही भएर हामी चाहिँ टोपी लगाएर हिँडिरहौँ। यी देख्न सक्नुहुन्छ यी तालमा पुरै भुइँहरू फाटेको छ।
तपाईँले दिउँसोतिर बाइक चलाउनु पर्छ, पुरा खुट्टा पोल्छ, आम्मा जुत्ता लाएर चलाउनु पर्छ। हेलो साथीहरू, नमस्ते अनि स्वागत छ तपाईँलाई आजको भ्लगमा होइन। आज चाहिँ हामीहरू हाम्रो घर चाहिँ ढलान हुँदैछ, त्यतातिर लाग्दैछौँ। सो अब घर पनि तयार हुँदैछ होइन, तयार भन्नाले त्यस्तो ढलानमा तयार हुँदैछ, वाल साल लागिसक्यो, ढलान हुँदैछ। अनि अब त्यसलाई प्लास्टर गर्नु अझै 2-3 महिना चाहिँ लाग्छ होला कम्प्लिट हुन चाहिँ। सुरु भइसकेछ, ओ सुरु भइसकेछ ढलान हाल्न चाहिँ होइन। हामीहरू चाहिँ ढिलो भयौँ। ए छाता ओर्दै यति गर्मी छ कि यो बाटोमा तपाईँले दिउँसोतिर बाइक चलाउनु पर्छ, पुरा खुट्टा पोल्छ, आम्मा जुत्ता लाएर चलाउनु पर्छ, त्यस्तो छ। सो म तपाईँहरूलाई देखाइदिन्छु है। अब यो चाहिँ मेरो घरतिर एरिया है, यो वरिपरि एउटा घर चाहिँ त्यहाँ छ साथीहरू। फेरि अहिले त्यो नयाँ घर पनि बनाउनु घर पनि छ एउटा, त्यहाँ देखाउँछु म। लास्टै धनी मान्छे हो नि त, हाँस्नु परिहाल्यो। अब के गर्नु, त्यो पुरानो चाहिँ अब अलिकति 10-15 मिनट लाग्छ, त्यहाँ छ, नयाँ पनि यहाँ छ। यसरी चाहिँ यो बाटो चाहिँ म छोरीलाई पनि छोड्न जान्छु होइन, किनकि यतातिर बसोबास चाहिँ छैन अहिले चाहिँ। अब त्यहाँनिर पर छ मेरो घर, तपाईँहरूले सायद जसले भिडियोहरूमा छ त्यो घर पनि देख्नु भएको होला। त्यो पुरानो घर पनि म तपाईँलाई देखाउँछु अहिले। 3 वर्ष मात्रै भएको छ त्यो घर बनाएको भने होइन, 3-4 वर्ष, 3-4 वर्ष मात्र भएको छ। यी यस्तो छ एरियाहरू। आकाश सूर्यलाई देखाउँ म, एमा देखि मोबाइलले नै भ्याउँदैन हौ सूर्यलाई देखाउन त, भन्नाले आँखा पढेर कस्तो कस्तो हुन्छ अलि। अनि यतातिर चारैतिर पिच रोडहरू छ, यतातिर यो नासपति।
चोर्न जाने कि
बिहानको स्कुल हो ल।
चोर्न जाने कि
अहिले गर्मी भएर प्राय स्कुलहरूले चाहिँ बिहानको राखेको छ होइन। अब हाम्रो चाहिँ अब कहाँ मकै सुकेछ, ए अँ बाटोमा मकै, ठाउँ छैन क्या गर्नु, यस्तै छ जिन्दगानी भने जस्तै। हेर्नुहोस् त बाटोमा मकै, लौ यसमा त
सुरु भइगयो हो।
ए बाटोमा मकै सुकाउँछन् यसरी मान्छेहरूले।
कति धेरै हो उता हेर्नु त, उता उता।
भित्र पनि पुरै मकै छ। यतातिर चाहिँ लहरे पिपल छ, अनि उतातिर चाहिँ मुस्लिमको मुर्दाघर हो भन्छन् अङ्कल, भन्नुहुन्छ अङ्कलले।
ए भगवान्, कति धेरै हो।
त्यो झ्याप्प जङ्गलहरू छ, त्यो आँपहरू छ त त्यतातिर, के हो कसो त्यो चाहिँ थाहा छैन। हल्का पर चाहिँ मेरो छोरीको स्कुल छ होइन। अब मेरो न्यु घर चाहिँ आउनु लाग्यो, अब आयो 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 आइसक्यो। अब यो पछाडि तेर्साउनु मात्रै बाँकी छ। यो हेर्न सक्नुहुन्छ त्यहाँनिर खै देखेछ कि नै, अँ देखिरहेछ देखिरहेछ मान्छेहरू। अब टिलिक्क उहाँ ऊ
ट्याङ्गे ट्याङ्गे
टेङ्गे टेङ्गेहरूलाई पनि छन् यहाँ।
हेर्दै जानलाई सुरु गरेछ।
सो हाम्रो चाहिँ होइन अब यी ढलानवाला पार्टीहरू पनि आइसकेका छन्। अनि अङ्कल आन्टीहरू माथि हुनुहुन्छ, ए आन्टी तल हुनुहुन्छ, अँ हेर्दै हुनुहुन्छ त्यहाँ तल।
मालिक
सुरु हाम्रो घरको मेन मालिक नि हुन्। अब
जानु ल पानी खान।
पानीमा पनि खान्छु। ए गर्मी भयो, गर्मी भयो। हाम्रो चाहिँ ढलानहरू पुरै सुरु भइसकेको छ होइन। यहाँ देख्न सक्नुहुन्छ यसरी मान्छेहरू लागिरहेका छन्। अनि मेल मालिकनी चाहिँ यता मालिकनी साहब, अब यता हुन्छ हाम्रो अब यो घरको। अनि यता वरिपरि यो बाटो हो फेरि है, यो बाटो हो। अनि यता पनि बाटो छ, यता वरिपरि छिमेकीहरू छन्, वरिपरि छिमेकीहरू छन् होइन। अब म तपाईँहरूलाई अझै हेर्नु, फिनिसिङ चाहिँ भएको छैन, लगभग अहिले यति गर्नु नै 3 महिना लागिसक्यो होइन। 3 महिनामा यतिको तयार भइसकेको छ। सो यहाँ चाहिँ ग्यालेरी छैन, यो बैठक रुम हुन्छ सानो थोरै। यहाँ चाहिँ अनि यो सिँढीको तल चाहिँ एउटा टोयलेट बाथरुम हुन्छ, अनि एउटा यो कोठा भइगयो, एउटा यो कोठा भइहाल्यो होइन, अनि एउटा यो कोठा भइहाल्यो। पानीहरू छ यसमा, यो पजोस् भित्र दबोस् भनेर चाहिँ पानीहरू गराएको छ।
देख्न सक्नुहुन्छ यसरी चाहिँ यो पानीहरू छ। त्यस्तो ऊ चाहिँ छैन, माटो दब्न पर्यो नि पछि लेभलमा आउनको लागि। अनि अरू त घर सर लगभग लगभग तयार हुन लागिसकेको छ। अनि जग्गाको एरिया चाहिँ हाम्रो यो जग्गाको एरिया होइन, यो जुन यो बार देखिराख्नु छ नि, यहाँबाट चाहिँ पछिसम्म छ। 1.5 कट्ठा हो, 1.5 कट्ठा जमिन हो, धेरै पनि छैन। यो चाहिँ हाम्रो घरको डिजाइनहरू छ होइन, यो झ्याल जस्तो यो टाइपको यता साइडमा यो डिजाइन छ, अनि अर्को साइडमा अर्को डिजाइन छ फेरि। अब यहाँबाट चाहिँ सुरु भइसकेको छ, जाँदैछ यो ढलानहरू जाँदैछ। यता साइडमा यो झ्यालको अर्को डिजाइनहरू छ, बेग्लै बेग्लै साइडमा बेग्लै बेग्लै डिजाइनहरू छ। अब यहाँ ढलानमा चाहिँ अब गिट्टीहरू जाँदैछ। अहिले चाहिँ पुरै गन्जागोल छ होइन, यहाँसम्म मात्र सिँढी छ, सिँढीको स्टेपहरू। अनि यतातिर चाहिँ चढ्नलाई अलिकति गाह्रो छ। यो केही त हुँदैन, के हुँदैन होइन, बलियो छ, यस्तो छ क्या। सो यहाँ चाहिँ अब अलिअलि गर्मी छ, गर्मी छ, पाक्नुपर्छ। यसरी चाहिँ चढ्नुपर्ने अवस्था छ यहाँ।
सबले उ लगाइहाल्नु के टोपी,
टोपी भेस्ट निकालेर लगाउनुपर्छ।
टोपी नलगाए त टाउको दुख्छ।
कसको हो यार फरुवा? ए यहाँ दुई तिनजनाले भइहाल्छ। ए यता चाहिँ अब यो हाम्रो चाहिँ मसलाहरू यसरी बत्तीको चाहिँ यसरी छ होइन।
नगरे निप्टाउने भनेको,
ए
नगरे निप्टाउने भनेको
के
माग भइरहेको छ के खै के को डिमान्ड।
ए यसरी चाहिँ हाम्रो ढलान भइरहेको छैन। अब लगभग 3-4 घन्टामा सकिन्छ होला। हाम्रो यो घरको वरिपरि चाहिँ यस्तो सिन रहेको छ होइन, यो चारैतिर यसरी घरहरू चाहिँ बनेको छ। अब यो बर्दियाको सदरमुकाम हो होइन, त्यो पर चाहिँ बजार पर्छ, हल्का पर त्यो घरहरू देखिरहेको छ, उतातिर बजार पर्छ। यो सिधा चाहिँ मेरो छोरीको स्कुल छ। अबहरूले चाहिँ मकै त्यहाँ हेर्नुहोस् न, पुरै मकै नै मकै छ क्या वरिपरि। अनि यतातिर चाहिँ मसलाहरू अब यति भइसकेको छैन। अझै यो त यता के भन्छन् यो बस्ने विश्राम, यो के के भन्छ यसलाई, यो कोठातिर पनि अझै सकेको छैन। यसलाई के भन्छ यो यहाँभन्दा अगाडि बरन्डा हो यो? ए बरन्डातिर पनि अझै भएको छैन। अलि मसला मिलाउनु लगाउनु न त्यो नै त्यो अलि ऊ त्यस्तो आइरहेछ क्या। अहिले चाहिँ अब भाइब्रेसन लागिरहेको अवस्था छ हाम्रो यहाँ चाहिँ होइन, यो बरन्डातिर। अब नेपालीमा पाली भन्छ होइन, त्यही अब यसो पालीमा चाहिँ बसेर हावा खाने त्यस्तो ठाउँमा चाहिँ लागिराखेको छ यो।
के गर्ने गाइजहरू, एकदम गर्मी भइरह। सब एउटा मान्छे ऊ त्यहाँ
गाइजहरू
लास्टै गर्मी भयो कि, त्यही भएर हामी त ओढ्ने केही नभएर
स्कुलबाट आउँदै है म चाहिँ।
लास्टै गर्मी भयो, के गर्नु, हाई गर्मी छ। त्यही भएर छाताबाटै
हाम्रो म्याडमले त के भनेदेखि केटीहरूले पनि यार भोलिदेखि क्याप लगाएर आयो गरे।
उइ झऱ्यो मेरो त गर्मी अड्डेन त हौ टाउकोमा। कस्तो लागिरह
अहिले चाहिँ अलि राम्रो लाग्यो, मजाले हल्का शीतल बनाइदियो कि।
क्याप लगाएर शीतल शीतल भइरह।
लास्टै गर्मी थियो त झन् यो रोडले गर्दा झनै गर्मी गरेर।
देख्न सक्नुहुन्छ गर्मीले गर्दा स्कुलबाट आउँदा हैट कस्तो हो झार्ने,
यो नभएपछि त हामीलाई फेरि मर्छ हामी त।
कति हाँस्ने हो, कति हाँस्ने हो।
हाँसी हाँसिकन त मलाई त हावा
कति हाँस्ने हो, कति हाँस्ने हो। मेरो टोपी झर्नै आँट्यो गाँठे। देख्न सक्नुहुन्छ गाइजहरू, एकदम गर्मी छ, त्यही भएर हामी चाहिँ टोपी लगाएर हिँडिरहौँ। यी देख्न सक्नुहुन्छ यी तालमा पुरै भुइँहरू फाटेको छ, पानी नभएर माछाहरू पनि मरिसके, बकुल्लाले खाइसक्यो। पुरै कस्तो छ है यो ताल थियो है, ताल, यो ताल थियो, तर पुरै अहिले पानी सुकेर नि पुरै फाटिसक्यो।
तालमा माछाहरू थियो
हामी पनि फाट्न लागिसक्यौँ, त्यही भएर नफाटौँ भनेर यसरी गरेर चाहिँ हिँडेको, गर्मी भएर के गर्ने, यस्तै हो।
जिन्दै।
छाता पनि छैन।
सो साथीहरू, हाम्रो चाहिँ यो घरको ढलान चाहिँ सकिसक्यो होइन। अब यता पनि देख्न सक्नुहुन्छ यस्तो छ, सकिसकेको छ। लगभग 4 घन्टा चाहिँ लाग्यो, अहिले 3:15 भएको छ, यतिका समय चाहिँ लागिसक्यो। अब ढलान भएर सक्यो। अब कसलाई के कति हुन्छ अनि त्यसपछि गएर पार्टी साँझ। अब यो सब पार्टी खाने बगाल हुने यता चाहिँ। अब हाम्रो घरको काम चाहिँ यो सक्यो, अब फिनिसिङ हुन बाँकी छ है।